सम्पूर्ण नमस्कार। म फेरि आज हजुरबीच नयाँ योगासन नयाँ ठाउँमा है तपाईँको प्रकृतिसँग हेर्नु पछाडिका डाँडाकाँडा र आज चाहिँ डाँडाकाँडालाई विशेष तरिकाले चाहिँ भुसुले भरेको छ। योगा गर्ने एकदम एकदम राम्रो ठाउँ भनौँ, स्वच्छ वातावरण है, स्वच्छ हावाको बिचमा हामीले योगा गर्दैछौँ। आजको मेरो योगासन रहेको छ चक्रासन है। आज चाहिँ म हजुरहरूलाई चक्रासन कसरी गर्न सकिन्छ, चक्रासन गर्दाखेरि के के कुराहरू ध्यान दिनुपर्छ, के के कुराहरू ख्याल गर्नुपर्छ र कसरी गर्न सकिन्छ, सुरुवात कसरी गर्न सकिन्छ चक्रासनको भन्ने बारे सिकाउँछु है। हजुरहरूले त्यो बारेमा चाहिँ भिडियोबाट पुरा जानकारी लिन सक्नुहुन्छ। त्यो सँगसँगै योगा गर्ने बानी बसाल्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् अनि त्यस पछाडि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। आउनुहोस् म हजुरहरूलाई चक्रासन गर्ने तरिका सिकाउँछु है। चक्रासन गर्दाखेरि हामी सुतेर शरीरलाई चक्र जस्तो बनाउने, नामबाटै चक्रासन भनेपछि हजुर प्रष्ट भइसक्नुभयो, शरीरलाई चक्र जस्तो बनाउनेलाई चाहिँ चक्रासन भनिन्छ है। धेरै जसो मान्छेहरूले बुझ्नुहुन्छ चक्रासन चाहिँ उठेर, यसरी उठेरै तपाईँको यसरी पछाडि गएरै है, तपाईँको हात बस त पछाडि गएर चक्रासन गरिदिन्छ भन्नुहुन्छ। सुरुमै त्यसरी चक्रासन गर्न गाह्रो हुन्छ, त्यही भएर चक्रासन हामी सुतेर गर्छौँ। सुरुवात भनेको हाम्रो सुतेर गर्नुपर्छ है। हामी पहिला यसरी सुत्छौँ है। सुतिसकेपछि यो हात छ नि, यो आफ्नो यो हातको हत्केलालाई ठ्याक्कै आफ्नो यो काँधको पछाडि लिएर लग्ने है यसरी। अनि त्यसरी खुट्टालाई उठाउँछौँ है। अनि खुट्टालाई उठाइसकेपछि मजासँग ढाडको भागबाट श्वास लिँदै माथि उठ्ने, यसरी चक्रासन गर्न सकिन्छ है। होल्ड गर्ने, एक होल्ड चाहिँ हजुरहरूले कति बेर सक्नुहुन्छ त्यति बेर गर्ने। अब हामी चाहिँ योगा गरिसकेका हुन्छ है, ज्यान गलेको हुन्छ, त्यही भएर अलि थोरै गरिन्छ। तपाईँको चक्रासन गर्नुभयो भने जिममा 1 घन्टा गर्ने एक्सर्साइज र यसको 15 देखि 20 पटकको पटक हामीले जुन फुल चक्रासन गरिन्छ त्यसले चाहिँ धेरै क्यालोरी बर्न गर्छ है। फेरि हेर्नु, हात कहाँ राख्ने भनेर बुझ्नुपर्छ है। हात चाहिँ ट्याक्कै कुमको पछाडि हुन्छ है, अनि यसरी उठ्ने। र यस्ता खालको आसन गरिसकेपछि जहिले उठ्दाखेरि चाहिँ हामी लेफ्ट साइड फर्केर उठ्छौँ है। यो हजुरहरूलाई मैले धेरै भिडियोमा भन्न छुटाएको अथवा त्यति धेरै सिरियस नभएको कुरा हो म पनि, तर स्वास्थ्यको दृष्टिकोणले हामी चाहिँ जहिले हुनलाई मेरो क्यामेरा उतातिर छ तर पनि लेफ्ट साइड फर्केर उठ्ने है। यसरी चाहिँ हामीले चक्रासन गर्न सकिन्छ है। हजुरले देख्नुभयो स्टेप बाई स्टेप हात कसरी राख्ने, खुट्टा कसरी राख्ने अनि उठ्ने तरिका। मेन कुरा त्यही ख्याल गर्ने हो। र यो पूर्ण चक्रासन गर्नलाई समय लाग्छ। पूर्ण चक्रासन गर्ने चाहिँ तपाईँको वर्षौँ लाग्छ। वर्षौँ पछाडि बल्ल पूर्ण चक्रासन हुन्छ, जसले टाउकोले खुट्टासम्म छुन सकिन्छ है। त्यो बिस्तारै हुँदै जाने कुरा हो। पहिला हामीले चाहिँ सुरुवातदेखि कसरी सुरु गर्ने भनेर मैले हजुरहरूलाई देखाएको थिएँ। अब चाहिँ हामीले चक्रासन गर्दाखेरि के के फाइदा हुन्छ? चक्रासन गर्दाखेरि तपाईँको पुरुषको छाती चौडा हुन्छ है। महिलाहरूको स्तनहरू अब तपाईँको अहिलेको ट्रेन्ड अनुसारले स्तनहरू तल झर्ने हुन्छ, त्यसलाई विभिन्न खालका सर्जरी गरेर औषधि खाएर है तपाईँको सेप एन्ड साइजमा ल्याउने भन्ने हुन्छ। त्यसमा यसले एकदम धेरै मद्दत पुर्याउँछ, डाइजेस्ट सिस्टमलाई त्यति धेरै मद्दत पुर्याउँछ। त्यो सँगसँगै तपाईँको हाम्रो जुन पोस्चर, हामी जो अड्किँदाखेरि एकदम एट्र्याक्टिभ देखिने हुन्छ, जुन ढाडको तपाईँको कुप्रो निस्किने भन्छन्, त्यस्तो झुकेर हिँड्ने यस्तो हुने हुन्छ, त्यो हुन दिँदैन है। यसले पोस्चर मेन्टेन गर्छ।
मांसपेशीहरूलाई बलियो गराउँछ। त्यो सँगसँगै फेसमा एकदम ग्लो, तपाईँको कपाल झर्ने समस्या छ, फेसमा डन्डीफोर आउँछ, फेसको कुनै समस्या छ, चाया पोतो दाद केही पनि छ भने, कपाल झर्ने छ भने त्यो अवस्थामा पनि अत्याधिक लाभदायक हुन्छ। र त्यो सँगसँगै तपाईँको पुरुषहरूमा हुने यौन दुर्बलतामा पनि यसको एकदम राम्रो प्रभाव देखिन्छ है। यो चाहिँ यसका फाइदाहरू भए। अब गर्न नहुने कस कसले यो गर्न नहुने, हर्निया भएको मान्छे, जो मान्छेलाई हर्निया भइसकेको छ है, त्यो मान्छेले गर्न हुँदैन। तर जो मान्छेलाई हर्निया नहोस् मलाई भन्ने हुन्छ उसले चाहिँ यो आसन गर्नै पर्ने आसन हो है। चक्रासन गर्ने हो भने हाम्रो छातीको मांसपेशी, पेटको मांसपेशीहरू बलियो हुन्छ। मांसपेशी बलियो भयो भने हर्निया हुने सम्भावना कम हुन्छ। यसको एउटा फाइदा त्यो पनि भयो। र तपाईँको गर्भवती महिलाले पनि यो आसन गर्नु हुँदैन। त्यो सँगसँगै तपाईँको महिनावारी भएको बेलामा पनि यो आसन गर्नु हुँदैन। मुटु सम्बन्धी कुनै ठुलो अपरेसन भएको छ अथवा मुटु सम्बन्धी ठुलो रोग छ त्यो अवस्थामा पनि यो आसन गर्नु हुँदैन। प्रेसर अत्याधिक बढी छ है, प्रेसर बढी भएर उठ्दा बस्दा पनि घुमाइराखेको छ भने त्यो अवस्थामा पनि हामीले यो आसन गर्नु हुँदैन। र सावधानी चाहिँ कस कसले अपनाउने भन्नुहुन्छ भने सावधानी सबैले अपनाउने हो, तर विशेष सावधानी र जान्ने बुझ्ने मान्छेको प्रिस्क्रिप्सनमा र त्यो सँगसँगै योग गुरुहरू भनौँ, एक गुरुको बिचमा बसेर गर्नुपर्ने मान्छेहरू चाहिँ जसको अपरेसनहरू भइसकेको छ होइन, कुनै पनि शरीरमा कुनै पनि कुराको अपरेसन भएको छ, त्यो अपरेसनको अवधि कति भएको छ त्यो बुझेर र कस्ता मान्छेले गर्दाखेरि तपाईँको अघि मैले भने प्रेसर बढी छ, कतिसम्म प्रेसर भएको मान्छेले गर्ने त, अथवा तपाईँको प्रेसर छ भने पनि त्यसमा शरीरमा कस्तो कस्तो असर देखिरहेको छ, नकारात्मक असर, त्यो हेरेर चाहिँ हामीले यो योगा गर्न सकिन्छ है। मेनली चाहिँ तपाईँको यो रोग अनुसार पनि गर्न सकिने हुन्छ। अहिले सुगर है, त्यस पछाडि प्रेसर, थाइरोइडमा पनि एकदम राम्रो काम गर्छ। यति चाहिँ आज चक्रासनको बारेमा भयो होइन। अब फेरि हजुरहरूलाई मैले भोलि अर्को आसन ल्याएर आएर अर्को आसन सिकाउने छु, हजुरहरूले सिक्नुहुन्छ, भिडियो रुचाइदिनुहुन्छ भन्न चाहेँ। आजलाई चक्रासन यति नै, फेरि भोलि नयाँ भिडियोमा भेट हुने नै छ। मेरो सधैँभरिको नारा, मेरो स्वास्थ्य मेरो जिम्मेवारीलाई आत्मसात गरौँ, आयुर्वेदको अनुसरण गरौँ, स्वस्थ जीवनशैली अपनाउँ। हस्त, धन्यवाद।